नमस्कार, साप्ताहिक फोकस न्युजमा म भरत परसाईको तर्फबाट हाम्रो मोफसल अनलाइन टिभीमा तपाईको निम्ति भनेर हप्ताको उत्कृष्ट 4 फोकस न्युज लिएर हप्ताको 3 दिन मंगलबार, शनिबार, बिहिबार तपाई समक्ष उपस्थित हुने क्रममा आज शनिबारको श्रृङ्खलामा 3 दिनभित्रका उत्कृष्ट न्युज हेडलाइन लिएर उपस्थित भएका छौँ। आउनुहोस् यस हप्ताका प्रमुख हेडलाइनहरू। चन्द समूहलाई मन्त्री बास्कोटाको चेतावनी, छक्का पन्जा गर्ने भए वार्ता हुन सक्दैन। कैलालीको धनगढीमा विस्फोटन हुँदा 5 जना गम्भीर घाइते, घटनास्थलबाट पेस्तोल बरामद। भर्खर प्राप्त भएको जानकारी अनुसार एकजनाको घटनास्थलमै उपचारका क्रममा मृत्यु। तनहुँमा 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। झापा स्थित कन्काई नगरपालिका 1 का युवा दीपक चापागाई राष्ट्रिय उद्यमी युवा पुरस्कारद्वारा सम्मानित। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेत्र विक्रम चन्द समूहले छक्का पन्जा गर्ने भए वार्ता नहुने बताएका छन्। हामी वार्ता गर्न तयार छौँ, यो कुरा सरकारले धेरै पटक भनिसक्यो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले भने शक्ति सञ्चयका लागि वार्ता हुँदैन। पक्राउ परेका कार्यकर्ता छाड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, त्यसपछि उनीहरूलाई वार्तामा आएनन् भन्ने के गर्ने, उनले प्रश्न गरेका छन्। छक्का पन्जा गर्ने हिसाबले वार्ता नहुने जिकिर पनि उनले गरेका छन्। फ्याटे उहाँहरू हिंसा छोडियो भन्नुभयो र संविधान मानियो, प्रतिस्पर्धामा आइयो भन्नुहुन्छ भने एकै मिनटमा वार्ता हुन्छ, सबै समस्याको समाधान हुन्छ, मन्त्री बास्कोटाले बताएका छन्। वार्ताका लागि हामी ठाउँ दिन्छौँ, छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने र परेका मान्छे छाडेर फेरि बन्दुक भिर्ने हो भने वार्ता गर्न सक्दैनौँ, उनले भने। शान्तिपूर्ण राजनीतिक प्रक्रियाबाट अवतरण सुनिश्चितता हुँदै स्वागत गर्न तयार छौँ। वार्ताको नाममा प्रचारको सुनियोजित पटक पटक गरिरहेको पनि उनले आरोप लगाएका छन्। कैलालीको धनगढीमा विस्फोटन हुँदा 5 जना गम्भीर घाइते भएका छन्। धनगढीको शहीद गेट नजिकै रहेको नीलम होटलमा बिहिबार साँझ विस्फोटन हुँदा 5 जना गम्भीर घाइते भएको वडा प्रहरी कार्यालय धनगढीका प्रहरी निरीक्षक पुष्कर पन्तले जानकारी दिएका छन्। विस्फोटनमा परी होटलका सञ्चालक केशवराज पाण्डे सहित बझाङका रामसिंह, कञ्चनपुर बेलडाँडीका लक्ष्मण सेरेला, धनगढीका जितेन्द्र यादव र ठेगाना नखुलेका मोबिन खान घाइते भएका छन्। घाइतेहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले विस्फोटन भएको स्थानबाट एक थान पेस्तोल र झोला समेत बरामद गरेको छ। झोला र पेस्तोल भेटिएकोले शंकास्पद रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनु भएको छ। घटनास्थलमा व्यापक प्रहरी परिचालन गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ र भर्खरै प्राप्त जानकारी अनुसार उपचारका क्रममा एकजना घाइतेको मृत्यु भएको छ। तनहुँमा 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवा पक्राउ परेका छन्। तनहुँको सिरिङ 9 घर भई हाल ब्यास पल्लो नगरगामा बस्दै आएका 19 वर्षीय नवीन थापाले छिमेकी बालिकामाथि बुधबार राति जबरजस्ती करणी गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता लीलाराज लामिछानेले बताएका छन्। घरमा खेल्दै गरेको अवस्थामा बालिकालाई फकाएर बालिकालाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। पीडित बालिकाको दमौली अस्पतालमा उपचार भइरहेको छ। पक्राउ परेका थापा विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरी अनुसन्धानका लागि म्याद थप लिइएको प्रहरी नायब उपरीक्षक लामिछानेले जानकारी दिएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्किएका र स्वदेशमै उद्यम गर्ने 6 जना राष्ट्रिय उद्यमी युवाहरूलाई पुरस्कार प्रदान गरेको छ। कन्काई नगरपालिका 1 सुरुङ्गाका युवा दीपक चापागाई पनि पुरस्कारबाट सम्मानित भएका छन्। वैदेशिक रोजगारबाट फर्की मुलुकमा रोजगारीमूलक उद्यम व्यवसायमा संलग्न भएकोमा चापागाईलाई प्रोत्साहन स्वरूप उक्त सम्मान प्रदान गरिएको हो। चापागाई प्रदेश नम्बर 1 का एक्ला व्यवसायी रहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मातहतमा आयोजित कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र सोही मन्त्रालयका सचिव महेश प्रसाद दाहालको उपस्थितिमा सम्मान पत्रसहित 50,000 रुपियाँको चेक हस्तान्तरण गरिएको थियो। 4 वर्ष 10 महिना दक्षिण कोरियामा काम गरी फर्किएपछि चापागाईले कन्काई नगरपालिका 1 जामुनबारीमा तारबाट काटी बनाउने डायमन्ड स्टिल उद्योग सञ्चालनमा ल्याएका थिए। हवस् त, यसको साथै आजको यो साप्ताहिक फोकस न्युजबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत प्रसाई बिदा माग्छु। अर्को हप्ता अर्थात् पुनः बिहिबार अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै प्रविधिमा मलाई साथ दिनुहुने प्राविधिक मित्र रोशन चुडलका साथ आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।